प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। टुरिस्टहरूले त भरपूर्ण मलाई अब सपोर्टहरू गरिरहेको छ, त मेरो गोर्खे दाजुभाइहरूले पनि मलाई सपोर्ट गरिदिनु पर्ने भयो है। किनकि अब दुःखहरू गरिरहेको छु, दुःख गर्नु जरुरी छ होइन। यो भिडियोहरूले चाहिँ मेरो भाइहरू आउने जेनेरेसनहरूले पनि कुछ फाइदा पाओस् है। आफ्नै गाउँघरमा कुछ गर्नुहोस्, मैले चाहिँ भनिरहेको छु है। ड्राइभरपट्टि मात्रै नभएर होइन, अरू खेतीपाती यताउता होइन। यो चाहिँ छ हर्नबिल पार्क होइन, जो कि तिनधारे यो होइन मेन रोड बाटोमा पर्छ है। नमस्ते, गुड मर्निङ, फेरि पनि स्वागत छ है मेरो युट्युब ब्लगमा। म चाहिँ आज यो बेसेट सरहरूको, हाम्रो दिदीहरूको, मेरो ठुलो दिदीहरूको, के भन्नु, सानोतिनो होमस्टेबाट नै मैले बुकिङ उठाएको है। त उहाँहरूको अब ट्रिप 4-5 दिन कति दिनको हुन्छ। त म अहिले चाहिँ यहाँनिर हर्नबिल पार्कमा यिनीहरूलाई घुमाउँदैछु है। मैले चाहिँ बिहान यिनीहरूलाई पिकअप गरेको एनजिपीबाट। त साथीहरू, आजको ब्लग पनि मैले हर्नबिल पार्कबाटै सुरु गरेँ है। यी गाडीहरू आउँदैछ मजाले। आज चाहिँ यिनीहरूलाई पुरा खरसाङ भिजिट गराएर चाहिँ फेरि खरसाङमै स्टे हो आज। आज त के 3-4 दिन जति दिन बस्छ यिनीहरू खरसाङमै बस्छ भनेको छ है, खरसाङबाटै घुम्छ भनेको छ। भोलि चाहिँ सायद अब नेपालहरू जानु सक्छ है। अहिले बेलुका गएर डिसाइड हुन्छ भाडाहरूमाथि है। मेरो नयाँ यात्रा हेर्नु नै, भूत बनेको छ भूत, त्यसै कारण मैले कमान्डो लेखिदिएको छु। यहाँ यी लक पनि खुल्लिएछ साथीहरू। आज बेलुका गएर यसलाई मेन्टेनेन्स गर्नुपर्छ है। ओके, आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। अहिले टाइम पाएपछि म यिनीहरूसित पनि बात मराउने छु तपाईँहरूलाई। आजको मौसम हल्का फुल्का पानी परिरहेको छ है, यस्तो छ मौसम। ओके, आजको ब्लगमा पनि बनिरहनुहोस् है। जेसुकै होस्, म सेकेन्ड पोइन्ट यो हाम्रो बक्सी झोडाको यो झरनामा पनि आइपुग्यौँ है। यिनीहरूले फोटोहरू खिच्दैछ। पेट पो काटेछ साथी, पुरा चसक्कै भयो। मौसम चाहिँ तर राम्रो भयो है, दामी भयो मौसम चाहिँ हो। मैले गाडी यहाँनिर राखिरहेको छु साथीहरू। सेकेन्ड पोइन्ट चाहिँ तपाईँको यो बोक्सी झोडाको झरना पोइन्ट है। यहाँबाट चाहिँ अब गिद्धे पहाड जान्छु म। पछाडि यस्तो देखिरहेको छ। आयो, यी सानोतिनो अब चियाको दोकानहरू खोलेर यहाँ व्यवसाय चलाइरहेको छ होइन दिदीहरूले। यस्तो दुःख परिश्रम गरेर हाम्रो दाजुभाइहरूले आफ्नो जीविका चलाइराखेको छ है। त तपाईँहरू पनि आउँदाखेरि एकताल रोकिदिनुहोस् भन्ने चाहिँ अब मेरो नयाँ यात्रा है, मैले अनुरोध गर्दछु तपाईँहरूलाई, ताकि 1-2 रुपियाँ है काम आमदानी होस्। क्या हो गया? ये धुवाँ से?
इधर बाहर में है टेबल।
यो अर्ग्यानिक चुल्हाबाट चाहिँ धुवा लागेछ यिनीहरूलाई। इधर साइड में बैठो ना, चेयर पे, चेयर पे बैठो ना। ल साथीहरू, मेरो टुरिस्टले ट्रेनको नजारा लिँदैछ अब। यहाँ आयो ट्रेन पछाडि। कस्तो मजाको देखिरहेछ। अब यो सिलगढी बेलुका पुग्छ साथीहरू। गयो। यिनीहरू धेरै खुसी भए। ओके, हामी गिद्धे भ्यू पोइन्टमा पनि आइपुग्यौँ साथीहरू। सट्टै यहाँबाट इन्ट्री। यो पोइन्टहरू चाहिँ मैले अस्ति बनाइदिइसकेको छु है, तर पनि आजको ब्लगमा पनि तपाईँहरूलाई मैले देखाइदिइरहेको छु होइन। फुल्ली अब यो खरसाङको साइट सिन भइरहेको छ आज होइन। त तपाईँहरूले मेरो च्यानलमा गएर अगाडिको जो अब होइन, त्यति बेला त अक्टोबर नोभेम्बर चलिरहेको थियो, एकदम दामी मौसम भइरहेको थियो। तर पनि आज not bad, खुलिरहेको छ, यिनीहरूको गुड लकै रहेछ है। एकदम राम्रो पोइन्ट भइरहेछ यहाँनिर आज, एकदम झलललल देखिरहेछ। यस्तो छ है साथीहरू, यहाँबाट हो। यहाँ त ल सिलगढी यति मजाको देखिरहेको छ। हेलो हेलो बोलो, हेलो, आपका नाम क्या है? दिव्यांशी शर्मा। ओके, कितने क्लास में पढ़ते हो? 4 पे। ये देखिए, यस्तो मजाको देखिरहेछ साथीहरू है आज, एकदम साँच्ची नै एकदम मजाको मौसम भइरहेको छ है। मसित टुरिस्ट घुमेपछि त अब साथीहरू गुड लक, गुड लकै गुड लक। मैले तल गाडी राखिरहेको छु तल, यहाँनिर चाहिँ अब घिर्लिङ चल्नेवाला छ है अब चाहिँ साथीहरू। विमल गुरुङले बनाएको, विमल गुरुङ फेरि आयो है। अब यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ जस्तो लागिरहेको छ। तलतिर हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ है। म एउटा चिज देखाउँछु है तपाईँहरूलाई। यहाँनिर चाहिँ हाम्रो जुम गर्छ है, रोहिणी रोड अस्ति ड्यामेज भएको थियो, यो देख्दैछ नि, फेरि यसपालि पनि जान्छ जस्तो छ साथीहरू, पुरा दबिएको यो रोहिणी रोड भयो है। अब मैले सिधै कहाँ लान्छु, ऊ पर यो जग्गामा इगल क्र्यास भन्ने पोइन्ट छ, त्यहाँनिर लान्छु है। हनुमान टप, त्यसको बादमा चिम्नी है। आज जति हुनसक्छ यिनीहरूलाई दिनभरकै घुमाएर चाहिँ म रेस्ट गर्छु है। सानोतिनो अब गाडीमा पनि काम छ, यसो आधा घन्टा एक घन्टा अब उसलाई पनि दिनु पऱ्यो है। पानी त आउला जस्तो भइरहेको छ है, कालो कालो भइरहेको छ यतातिर। यिनीहरूले यहाँनिर फोटोहरू लिइरहेको छ है, एकदम मजाले। आज मजाको मौसम भयो है साथीहरू है। आज त यति हतारमा हिँड्नु पऱ्यो नि साथीहरू, अलार्म नबजेर दिमाग खराब हो। राति त म उठेको थिएँ 2:30 उठेर झन्डै मुखसुख धोइदिएको साथीहरू अब होइन। फेरि यसो टाइम हेरेको त 2:30 भइरहेको रहेछ, अन्त फेरि उठेर 6 बजीतिर लाग्दिएको साथीहरू होइन। भागेको भागेको गाडी भागेको भागेको टक्कै टाइममा पुगेर फेरि यिनीहरूलाई रिसिभ गरेर होइन, टाइम टु टाइम हो फेरि। अब टुरिस्टहरूलाई टाइम टु टाइम हिँडाउनु पऱ्यो होइन, उनीहरूले भनेको टाइममा समयमा पुऱ्याउनु पऱ्यो होइन। म चाहिँ यहाँनिर बसेर है तपाईँहरूसित कुरा गर्दैछु। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। टुरिस्टहरूले त भरपूर्ण मलाई अब सपोर्टहरू गरिरहेको छ, त मेरो गोर्खे दाजुभाइहरूले पनि मलाई सपोर्ट गरिदिनु पर्ने भयो है, किनकि अब दुःखहरू गरिरहेको छु, दुःख गर्नु जरुरी छ होइन। यो भिडियोहरूले चाहिँ मेरो भाइहरू आउने जेनेरेसनहरूले पनि कुछ फाइदा पाओस् है। यहाँ पर गएर त्यसले फोटो यहाँ देख्नुहुँदैछ कि कालो कालो, डर लाग्छ यस्तोमा चाहिँ टुरिस्टहरू गएर फोटो लड्ने सर्ने एक्सिडेन्टहरू हुने डर लाग्छ है। अन्त एकदम राम्रो छ है, हाम्रै आफ्नो गाउँमा कुछ गऱ्यो भने हुने रहेछ भन्ने चाहिँ प्रेरणा चाहिँ अब यो मेरो नयाँ यात्राले तपाईँहरूलाई देखाइरहेको छ है। अन्त अर्लिङहरूको बारेमा पनि मलाई भाइहरूले भन्दै थियो है। त्यो अर्लिङको बारेमा चाहिँ म एक दिन मजाले फुर्सद पाएर चाहिँ त्यसको म्याथमेटिक हिसाबले चाहिँ तपाईँहरूलाई एक दिन बताउने छु है। एकदम दामी हुन्छ साथीहरू, आफ्नै गाउँघरमा कुछ गर्नुहोस्, मैले चाहिँ भनिरहेको छु है। ड्राइभरपट्टि मात्रै नभएर होइन, अरू खेतीपाती यताउता होइन, एकदम राम्रो भइरहेको छ साथीहरू। म चाहिँ अब झालमुरी खान्छु ल, म झालमुरी खान्छु, त्यसको बादमा फेरि यिनीहरूलाई यहाँ घुमिसकेपछि अगाडिको भ्यू पोइन्ट म लान्छु, तपाईँहरूलाई पनि देखाउँछु नि है। ओके, नेक्स्ट पोइन्ट आउँदाखेरि चाहिँ हनुमान टप होइन साथीहरू। म चाहिँ हनुमान टपमा पनि आइपुगेँ है। मैले चाहिँ ऊ पर इगल क्रेस्टमा चाहिँ लगिने, यति मजाको देखिरहेको छ साथीहरू ल। यहाँनिर हनुमान टपबाट चाहिँ यस्तो देखिरहेको छ क्या आजको भ्यू चाहिँ। यहाँनिर हामी चाहिँ ऊ पर आइला भयो हेर्नु ल, म जुम गर्ने कोसिस गर्छु। यो टावरदेखि उतापट्टिको यो चियापत्ती घारी देख्दैछ नि, यो चाहिँ सायद मेरो अब क्यामेरा अलिकति ठिक छैन है। आज चाहिँ मैले आफ्नो मोबाइलले नै ब्लग कभर गरिरहेको छु, किनकि जुम आउट जुम इन चाहिँ अब गोप्रो क्यामेराले हुँदैन नि त। त्यसै कारण आजको ब्लग चाहिँ मैले नर्मल मेरो आफ्नो क्यामेराले बनाइरहेको छु साथीहरू है। यति मजाको सफा देखिरहेको छ हो।
यो चाहिँ छ हाम्रो खरसाङ। ल, अब यहाँबाट चाहिँ हामी जाने हो फेरि सिधै उकालो उकालो घुम्दै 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 फेरि चिम्नीको तर्फ है। यिनीहरूले जहाँ जहाँ भन्छ त्यहाँ त्यहाँ घुमाइदिने आज मैले, मजाले घुमाइदिने साथीहरू है, सेटिस प्रकारले है, मजाले। बेलुका फेरि मजाले, ल मजाले मजाले है साथीहरू। यस्तो छ अहिले। जय बजरङ्गी बली है, जय श्री राम। म चाहिँ अब घुम्दैछु यिनीहरूसितै, हजुरहरूलाई पनि घुमाउँदैछु। हेर्नुहोस् आजको ब्लगमा यति मजाको भ्यूहरू छ हाम्रो दार्जिलिङमा है। आम्बो। सो साथीहरू, अब है अलिक आज ढिलै हुन्ला जस्तो छ है, पोइन्ट कभर गर्दा गर्दाखेरि। मेरो गाडीको हालत, मेरो गाडीले चाहिँ यहाँनिर फ्युल लिक गर्दैछ। त आज चाहिँ मैले यसलाई टक्कै पाइप लगाइदिनुपर्छ हो। ल साथीहरू, अब नेक्स्ट पोइन्टमा भेटौँ है। यो मालिङ्गोको मजाले बनाएको रहेछ है, मजाको लाग्यो मलाई चाहिँ। अहिले चाहिँ म साथीहरू चिम्नीमा आइपुगेँ। यहाँनिर हाम्रो सानो बहिनीको दोकानमा चाहिँ चिया खाइदिकन जाउँ भनेको। यहाँ माथि एउटा भ्यू पोइन्ट बनिँदै थियो म अस्ति आउँदाखेरि कि, अहिले चाहिँ क्लियर भयो होला। त्यहाँबाट चाहिँ गोराबारीहरू देख्छु। ऊ यहाँ माथि छ, ऊ यहाँ माथि सेल्फी खिच्ने जग्गाहरू छ है। मजाको घाम लाग्यो आज चाहिँ है, एकदम राम्रो भयो आजको घुम्ने दिन चाहिँ एकदम राम्रो भयो। मैले ल्याएको टुरिस्टहरू एकदम खुसी हुने भयो आज चाहिँ। यहाँ माथि चाहिँ यस्तो दामी देखेको छ। यो चाहिँ तपाईँको चिम्नीको नजारा हो है, ऊबाट चिम्नी देख्दैछ होला नि साथीहरू होइन। म चाहिँ अब बहिनीले चिया बनाइदिँदैछ, चिया खाएर चाहिँ टट्टै फेरि यहाँबाट चाहिँ नेक्स्ट पोइन्ट कता जाने हो, अब त रुममै त जाने होला नि। जति घुम्नु छ मैले घुमाइदिएँ। लु साथीहरू, म चाहिँ अब चिया खान्छु है। ये बङ्गला में चुडेल मिल्ता है भनेको थियो कि यहाँनिर चाहिँ चुडेल पाउँछ भनेको, यिनीहरू मेरो पछि पछि आइज भनेको, ऊ परै छ, डरले आएन साथीहरू। म चाहिँ अब आजको ड्युटी खतम गरेर है मेरो दिदीको घरतर्फ लागिरहेको छु, ठुलो दिदीको घरतर्फ है। यहाँबाट ओह्रालो जाँदैछु म। मेरो चाहिँ यति हो ब्याग, लाइट किट बोकै हिँड्यो। यस्तो छ है। आजको चाहिँ मौसम एकदम राम्रो भयो साथीहरू। यी हाम्रो दिदीहरूको घर हो है यो चाहिँ साथीहरू। घर आइपुगेँ म, यस्तो हिँड्दैछु। म बोलाउँछु दिदीलाई। दिदी, क्या कर रहे? यस्तो बनाइसकेछ त, यो माथि बनाएको रहेनछ। के गर्दैछ? नमस्ते। थाकेँ म त खै।
यो कुकुरले हेर भुट्छ।
मेरो ठुलो दिदी है।
ए नमस्कार सबैलाई।
खै न, आज घुमेर आइसक्यो। यी हाम्रो ठुलो भेना आउँदैछ। ज्यू, मेरो साथीहरू खै नमस्ते त भनिदिनु।
ए हेलो,
आम्बो
हेलो, ए बुझ्नु
आउँदैछ तिनीहरू आउँदैछ। आज दिन एकदम राम्रो भयो है।
कहाँ बिहान पानी पऱ्यो,
होइन, यिनीहरूले त दामी पाए त घुम्नु, मजाले पाए घुम्नु। अनि
बिहान।
ए रुमभित्रै साइकल राखिरहेको छ मेरो भानिजले है। यो चाहिँ ड्युटी गएको छ, बाहिर देशमा छ अहिले है, सिपमा पता नै के भन्दै थियो। अघि मात्रै आउने बित्तिकै फोन गरेको थियो त्यसले। के भन्दै थियो भने नि, अस्ट्रेलिया कि कहाँनिर छ यिनीहरू अहिले ड्युटीमा है। अस्ट्रेलियाबाट चाइना कि कहाँ जान्छु भन्दै थियो। अन्त त्यतिकै बातसात भयो है। मैले भुलेँ त्यो जग्गा कतानिर, अस्ट्रेलिया नै होला सायद है। म चाहिँ फाइनल्ली अहिले साथीहरू आफ्नो दिदीको घरमा आइपुगिसकिसकेँ खरसाङ है। अन्त टुरिस्टहरू पनि गयो रेस्ट गर्नु लागि। त आज चाहिँ मैले सरी भन्छु है, टुरिस्टहरूसित बात मार्नु सकिनँ, तपाईँहरूलाई भेटाउन सकिनँ है। त्यो भिडियोमा ब्याकग्राउन्डहरूतिर मात्रै कभर भएको होइन। आउने बित्तिकै भातसात खाइयो दिदीको हातको है। पर्खिरहेको रहेछ दिदीले। मेरो आमा भने पनि मेरो बाउ भने पनि है, हाम्रो परिवारमा चाहिँ दिदी नै हुनुहुन्छ ठुलो है, सबैभन्दा ठुलो। त उहाँको घरमा छु अहिले चाहिँ है साथीहरू। त दिदी भेना चाहिँ वाकिङ गर्नु जाँदैछ, कराउँदैछ पछाडिबाट है। दिदी भनेको दिदी हुन्छ है साथीहरू, आफ्नो दिदी भनेको दिदी हुन्छ। त सबैजनाले आफ्नो दिदीलाई चाहिँ आफ्नो आमा जस्तो गरेर राख्नु है। त okay, bye bye, take care, good night. म चाहिँ सुतेको ल, कराउँदैछ, सुत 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 भन्दैछ। बाई। हजुर। ओके, ओके, भइहाल्छ यति बाबा। देख्नुभयो, बाई बाई, सुतेको, कराउँछ।